खेर मारो ऐया भादो खेर मारो, हे क्यारी जीवन काटम मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। हो भने ताली आफै बज्छ, म ताली माग्ने गरेको थिएँ। आज यहाँ धेरै राजनीतिक पार्टीसँग सम्बन्धित धेरै नेतागणहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ। मैले उहाँलाई पनि गाली गरेको छु। मैले हाम्रो नेतालाई कुरी कुरी त भनेको छु। मैले भने जस्तो म बसेर चित्त दुख्छ भन्नुपर्ने। म काठमाडौँ बसेको अहिले 20 वर्ष भयो हजुर। म बिचमा पढ्दा यति दुःख पाएँ त्यो बिजुली बत्ती गएर 18 घन्टा बिजुली बत्ती जाने ठाउँमा परेको थिएँ मलाई। अब त्यस्तो होला, स्रोत साधन नपुगेर होला, समस्या भएर होला भन्दा सुहाएर त्यहाँदेखि म त्यहाँ बल्ल बल्ल पढेको हजुर। ठक्क मैले डिग्री पढ्नु पनि बत्ती पनि आउने भयो हेर्नुहोस्। त्यो बत्ती त बिचमा खाने मान्छे हुँदो रहेछ टक्क। अनि एउटा गीत गाएँ मैले, खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यस्तो बत्ती कसका मुखले खायो, हो कि होइन हजुर? खोइ त अहिले बिजुली बत्ती झिलिमिली आयो, यत्रो वर्ष यत्रो बत्ती कसका मुखले खायो, हे जनतालाई अँध्यारोमा कमिसन आफूतिर, त्यस्तालाई त पाप लागेर परोस् किरै किरा, त्यतै जाओस् झाडा पखला त्यतै जाओस् हैजा, ए आइजा ओइ काल ट्याप्प टिपी नर्कतिर लैजा, ए लैजा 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 भ्रष्ट जतिलाई नर्कतिर लैजा। हो भने ताली आफै बज्छ। हाम्रो पछाडि बस्ने नेताबाट त्यतातिर अहिलेसम्म पढ्नु भएको छैन जस्तो लाग्छ। अर्को गीत थियो एउटा मेरो पोहोर साल हजुर, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन। यो व्यङ्ग्य गरेको नेपालमा देश लुट्नेलाई हामीले कारवाही गर्न सकेनौँ, जताततै लुटतन्त्र भयो, गरिब जनता गरिबका गरिब भए, लुट्नेले लुटेको लुटै गरे, हामीले देश लुट्न दिनु हुँदैन। यसरी चाहिँ देश लुट्यास भने मैले गीतमा अलिकति व्यङ्ग्य गरेको थिएँ। कति साथीहरूले विरोध पनि गर्नुभएको थियो। त्यो विरोध पनि उहाँका हृदयले गरेको विरोध होइन, मुखले मात्रै गरेको विरोध सम्झेको छु मैले। मैले भन्ने कुरा चाहिँ देश लुट्नेबाट हामीले जोगाउनुपर्छ, देश लुट्नेलाई समाजबाटै बहिष्कार गर्नुपर्छ, देशबाटै बहिष्कार गर्नुपर्छ भन्ने व्यङ्ग्य छ। छोटो त्यो गीत सुनाउँछु, स्वीकार्नु होला। ट्र्याक नम्बर लास्टबाट 2 नम्बर ट्र्याक फेरि गरिदिनु होला है, लास्टबाट 2 नम्बर ट्र्याक। ओके। एक समय मैले नेपाल आमाकी भन्छु सर, नेपाल आमाकी सबैले नेपाल आमाकी जय।
डाक्टरले नि जागिर अनि पोटमा खान्छ, बिरामी जान्न फेरि क्लिनिकतिर जान्छ। आफ्ना गाउँको अर्को भाइले सोत्तमा जागिर खायो, जीवनसँगै घर चढायो, आयो।
ए लुट्न सके लुट कान्छा, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन, ए कान्छा अरू देशमा पाइँदैन। फेरि हातमा हात सबैले।
देशमा पाइँदैन। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। हो भने सबैको ताली बजाउनु। गणतन्त्र ल्याए भन्छन्, फाले भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, नत्र किन यस्तो गीत गाउँथ्यो पशुपति। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट अरू देशमा पाइँदैन, एकांश अरू देशमा पाइँदैन, एकांश अरू देशमा पाइँदैन, नेपालमै हो छुट।
मन परे आफै ताली माग्छु, मैले ताली माग्नु गरेँ। यसरी मैले नेपाल आमा कि भन्छु, सबैले जय भन्नु होला है। नेपाल आमा कि, नेपाल आमा कि। मैले देश लुट्न भन्छु, यहाँले पाइँदैन भन्नु होला है। देश लुट्न, देश लुट्न। मैले देश लुट्नेलाई भन्छु, यहाँले बहिष्कार गरौँ भन्नु ल। देश लुट्नेलाई, देश लुट्नेलाई। धेरै धन्यवाद छ। अहिले मैले लुट्न सके लुट भाग्दै निकाल्दैछु, त्यो भाग्दैमा मैले नेतालाई गाली गरेको छैन, मैले सबै मलाई गाली गरेको छैन। हामी पनि साह्रै अल्छी भयौँ। यहाँ 25-26 वर्षको युवाले हजुर बाघको कमाइ खाएर बस्छन्। दिनभरि म्यारेज खेल्न बस्छ, मद्यपान गर्छ, धुम्रपान गर्छ, अनि भन्छ हामी स्वाभिमानी भन्छ फेरि। त्यसैले फेरि अनि त्यसैले नेतालाई गाली गर्छ। फेरि आफ्नो कर्म नगरिकन नेतालाई गाली गरे त्यो पनि पाप लाग्छ। मैले आफ्नो कर्मले गर्छु नि गाली गरेँ।